मसीह। प्रभु कति महान हुनुहुन्छ। आमेन, आमेन। हाम्रो कष्टको घडीहरूमा प्रभु हामी सँगै हुनुहुन्छ। सँगैको साथीलाई भन्नुहोस् त, हाम्रो कष्टको घडीमा पनि प्रभु हाम्रै साथमा हुनुहुन्छ। म केही शब्दहरू लिएर आएको छु अनि म चाहन्छु यो समयमा मण्डली परिवारले मलाई ध्यान दिएर सुनिदिनुहोस्। मैले आज यो विशेष दिनमा धन्यवाद दिनु नै पर्छ र धन्यवादको शब्दहरू लिएर यहाँ आएको छु। सबैभन्दा पहिला त मण्डली स्थापनाको हामी 15औँ वर्षको यात्रामा छौँ र 15 वर्ष अगाडि हामी कहाँ थियौँ र 15 वर्षपछि हामी यहाँ आइपुग्दै गर्दाखेरि परमेश्वरको विश्वास योग्यता, उहाँको हामीलाई गर्नुभएको प्रेम र उहाँको अनुग्रहको निम्ति हामी सबैजना मिलेर जोरदार ताली बजाउनेछौँ परमेश्वरलाई। साँच्चै हाम्रो जीवनमा धेरै उतार चढावहरू आयो होला। त्यो उतार चढावको बिचमा पनि मैले मेरो परमेश्वरलाई म प्रति अनि मण्डलीप्रति, हाम्रो परिवारप्रति सधैँ विश्वास योग्य मैले पाएको छु। अनि त्यस कारणले परमेश्वरको अनुग्रहमा अझै अगाडि बढ्नलाई उहाँले सहायता गर्नुहुनेछ भनिकन हामी विश्वास गर्दछौँ। हामी हिँड्दै गर्दा मण्डलीको केही व्यक्तिहरूलाई मैले धन्यवाद दिनुपर्छ। विशेष गरी मण्डलीको अगुवाहरूलाई म धन्यवाद दिन चाहन्छु। मण्डली स्थापना कालदेखि र पछि हामीसँग सँगै साझेदार भएर जोडिन आउनुभएका सम्पूर्ण अगुवाप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरबाट पाएको बोलावट र साझा जिम्मेवारीलाई यहाँहरूले जो आफ्नो तर्फबाट विश्वासयोग्य तरिकाले गर्नुभएको छ, सम्पूर्ण मण्डली परिवारलाई, विशेष गरी मण्डलीको अगुवाहरूलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु। सायद उतार चढावहरू आयो होला, बेमेलका कुराहरू आयो होला, विमतिका कुराहरू आयो होला, तर हामीले एउटा जानेको कुरा चाहिँ कष्टको घडीमा एक ठाउँमा उभिन चाहिँ हामीलाई परमेश्वरले सिकाउनु भएको छ। हाम्रो मण्डलीको त्यो एकता एकदमै शक्तिशाली छ, जो चाहिँ ख्रीष्टको प्रेममा आधारित छ। त्यसको निम्ति मण्डली अगुवालाई धन्यवाद दिनैपर्छ। है, विशेष गरी सन्डे स्कुलका शिक्षकहरूको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो बालबालिकाहरूलाई धार्मिकता सिकाउनलाई, प्रेम र समर्पणता सिकाउनलाई, धैर्यता सिकाउनलाई श्रम र समयको बलिदान गरेर जो जति शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, सबैजनालाई विशेष गरी हामी ताली बजाएर धन्यवाद दिनेछौँ। बाल सङ्गतिको सेवा साधारण छैन, बच्चाहरूसँग ह्यान्डलिङ गर्नु साधारण कुरा होइन। यद्यपि उहाँहरूले आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ बालबालिकाको निम्ति, उहाँले गर्नुभएको भूमिकाको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तेस्रो नम्बरमा म आराधना झुन्डलाई धन्यवाद दिन, आराधना झुन्डको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। नयाँ मण्डलीमा हामी गाउने बजाउने कुराहरूमा सजिलो छैन, गाह्रो छ। यद्यपि अझै हामी सुध्रिनुपर्ने, सुधारिनुपर्ने कुराहरू धेरै छ, तर परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि परमेश्वरको महिमा गर्नलाई, उहाँलाई प्रशंसा गर्नलाई र मानिसहरूलाई डोर्याउनलाई सानै उमेरदेखि नै भजन र कोरसहरूमा अभ्यस्त हुनुहुने अनि आफ्नो वरदान र प्रतिभालाई परमेश्वरको भजन र कीर्तनमा, गायनमा प्रयोग गर्नुहुने सम्पूर्ण अनि सङ्गीत झुन्ड तथा हाम्रो भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। गायन झुन्डका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक हप्ता 9 बजे आएर अभ्यास गर्नुहुन्छ, त्यति सजिलो छैन। पूर्ण भोलुन्टरको साथमा मण्डलीले कुनै खर्च व्यवस्थापन गर्न सकेको छैन। यद्यपि हाम्रो योजना छ, बिस्तारै हामी त्यो कुराहरूमा जाने नै छौँ। भोलुन्टरली उहाँहरूले जो सहायता गरिराख्नु भएको छ। अनि हाम्रो विशाल, समीर, म नाम लिँदै गर्दा छुट्दै गर्नेको अलिकति चित्त दुख्छ भनेर सकेसम्म म नाम लिन चाहन्न। र पनि हाम्रो कञ्चन बहिनी, विशाल, समीर लगायत हाम्रो भाइ बहिनीहरूले गर्नुभएको योगदान यसैबिच म सम्झन चाहन्छु। म यो घडी बोल्दै गर्दा मैले मिस गरेको पात्र चाहिँ हाम्रो बहिनी सन्ध्या, बहिनी प्रतीक्षा, बहिनी सुसी अनि बहिनी सोनिकालाई मैले यस घडी मिस गर्दैछु र उहाँहरूले पनि जुन मण्डलीमा भूमिका खेल्नुभएको छ, यसको निम्ति म कृतज्ञ छु, धन्यवादी छु र उहाँहरूको निम्ति हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। मण्डलीमा प्रार्थना टोलीहरू भनेर आधिकारिक छैन। यद्यपि प्रार्थना टोलीहरू नभए तापनि हाम्रा केही व्यक्तिहरू, प्रार्थनाका योद्धा व्यक्तिहरू हुनुहुन्छ, जसले अप्ठ्यारो परिस्थितिमा रातको 10 बजे, 11 बजे प्रार्थनाको निम्ति कसैले बोलाउँदै गर्दाखेरि झरी, घाम, पानी, अँधेरो रात, डर भए यी सबै कुराहरूलाई त्यागेर प्रार्थनाको निम्ति जानुहुन्छ। विशेष गरी मोना दिदी, अस्मिता दिदी लगायत प्रार्थनाको टिमहरू अहिले हाम्रो पाटन एरियाबाट दिदीबहिनी सङ्गतिबाट पनि अभाव कष्टको बिचबाट भइरहेको कष्टमा भएको परिवारको निम्ति प्रार्थनाको निम्ति उहाँहरूले आफ्नो तर्फबाट तत्परता देखाउनुहुन्छ। उहाँहरूको निम्ति म विशेष गरी प्रार्थनाको टोलीहरूको निम्ति विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजनाले ताली बजाएर उहाँहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वयंसेवक स्वयंसेविकाहरूको निम्ति म धन्यवाद दिन चाहन्छु। नम्र सेवाको लागि, विश्वास योग्यताको लागि। कतिचोटि स्वयंसेवक ढोके बन्नु सजिलो कुरा होइन। दाउदले त भन्छ, परमप्रभु म तपाईँको भवनको ढोके बन्न पाएँ भने हुन्छ। अनि हामी कतिचोटि ढोकामा बस्ने कुराहरूलाई अनि ब्याज यो लगाएर बस्ने कुराहरूलाई हामी सुनिदिँदैनौँ, हामीले कतिचोटि वास्ता गर्दैनौँ। तर म मण्डली परिवारलाई भन्न चाहन्छु, उहाँहरूले जुन जिम्मा लिनुभएको छ त्यो पनि धन्यवादको योग्यको छ। अनि सहयोग गर्ने उहाँहरूको इच्छा समर्पणताको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। र उहाँहरूले जुन समर्पणता मण्डलीको निम्ति दिनुभएको छ भोलुन्टरली, उहाँहरूको निम्ति हामी ताली बजाउनेछौँ। परमेश्वरको नजरमा कुनै पनि काम सानो या ठुलो हुँदैन। ढोकामै बसेर नम्रतामा स्वागत गर्दै गर्दाखेरि पनि तपाईँको जीवनबाट परमेश्वरको महिमा भएको छ। यसरी नसोच्नुहोस् मैले प्रभुको निम्ति केही पनि गर्न पाएको छैन। यसरी सोच्नुहोस् म प्रभुको भवनको द्वारमा। त्यस कारणले तपाईँले गर्नुभएको यो कुराहरूको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। युवा छैटौँ नम्बरमा युवा किशोरीहरू, हाम्रो जवान भाइ बहिनीहरूलाई मण्डलीको गतिविधिहरूमा सक्रिय सहभागिताको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। मण्डली डेकोरेसन होस्, कुनै कार्यक्रमको भव्य तयारीको बिचमा यहाँहरूले गर्नुभएको सेवाको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। यद्यपि हामीले सिक्दै जानुपर्ने अनुशासनका कुराहरू अनि समर्पणताका कुराहरू र कृतज्ञताका कुराहरू धेरै छन्, र पनि जवान भाइ बहिनीहरूले हाम्रो सेवामा सँगै साझेदार भएर हामीसँगै काँधमा काँध अनि हातमा हात मिलाएर अगाडि बढ्नुभएको छ। अनि विशेष गरी जवानहरूले मण्डलीको भिजनलाई पक्रिँदै हुनुहुन्छ। म यो बुझ्दैछु, म देख्दैछु। त्यस कारणले जवान भाइ बहिनीहरू तपाईँले गर्नुभएको होइन, हाम्रो जवान भाइ बहिनीहरू यति बेला हामी यहाँ नभइदिएको भए, तपाईँहरू यहाँ नभइदिनु भएको भए हामी पनि हामीलाई उभिन हामीलाई कठिन हुन्थ्यो भने तपाईँ र तपाईँको जीवन पनि सायद कुलत्नमा हुन्थ्यो कि अथवा कतै छल्ली छालमा हुन्थ्यो कि हामीलाई थाहा छैन। तर परमेश्वरले तपाईँलाई यो मण्डलीमा यो कारण पनि ल्याउनु भएको छ कि तपाईँको जीवनबाट परमेश्वरको अझै महिमा प्रकट गरौँ, अझै महिमा लिउँ। त्यस कारणले जवान भाइ बहिनीहरूको निम्ति हामी सबैजनाले ताली बजाएर धन्यवाद दिनेछौँ। म विशेष गरी सातौँ बुँदामा प्रवेश गरेँ। मसँग 11-12वटा बुँदा छ। सातौँ बुँदामा जाँदै गर्दा विशेष म धन्यवाद दिन चाहन्छु घरेलु सङ्गतिको लिडरहरूलाई। घर घरमा सङ्गति विस्तारको गर्ने सेवामा यहाँहरूले तत्परता अपनाउनु भएको निम्ति यहाँहरूको निम्ति परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। मण्डलीलाई एकतामा बाँध्न तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, जुन प्रयत्न तपाईँहरूले गर्नुभएको छ आफ्नो एरियामा, जसै हाम्रो पाटनतिर हाम्रो प्रदीप भाइ, लक्ष्मण भाइ लगायतका टिमहरू, आशिष भाइहरू हुनुहुन्छ, सुनाको सक्नुभयो। अनि सुनाकोटीमा हाम्रो बहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूको निम्ति परमेश्वरलाई, अनि चापा गाउँमा हाम्रो सन्चु दिदी, मोना दिदी, अस्मिता दिदी, हाम्रो सिर्जना बहिनी लगायत सम्पूर्णलाई म हृदयदेखि, हाम्रो अनिल भाइ लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको निम्ति हामी सबैजनाले परमेश्वरलाई धन्यवाद दिनेछौँ ताली बजाएर। मण्डलीको भोजन तयार गर्नको निम्ति विगत लामो समयदेखि सेवामा तत्पर व्यक्तित्वहरू जस्तै हेम घिसिङज्यू, बुलेट हजाराज्यू अनि पाटनका हाम्रो प्रदीप भाइ, आशिष भाइ लगायतका साथीहरू, यहाँहरूप्रति मण्डली एकदमै कृतज्ञ छ र यहाँहरूले गर्नुभएको बलिदान, योगदान र समर्पणतालाई मण्डलीले सधैँ आदर, उच्च सम्मान गरेकै छ। यहाँहरूले मण्डलीको लागि भोजन तयार गर्ने सेवाको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रेम र हेरचाहको साथ उहाँ जो सेवा गर्नुहुन्छ, यो मानिसलाई होइन परमेश्वरलाई गरे झैँ गरेर तपाईँहरूले जो सेवा गर्नुहुन्छ तपाईँहरूको निम्ति मण्डली कृतज्ञ छ। विशेष गरी किचन डिपार्टमेन्टमा अघिल्लो दिन कार्यक्रम पर्दै गर्दा दिदीबहिनीबाट केलाउनेहरूदेखि लिएर हरेक कुराहरू व्यवस्थापन गर्न सहायता गर्नुहुने लगायत सम्पूर्ण किचन डिपार्टमेन्ट सम्हाल्नुहुने व्यक्तिहरू म धन्यवाद दिन चाहन्छु। हाम्रो बुलेट हजाराज्यूले लामो समयसम्म, जस्तै हाम्रो एकलाल घिसिङज्यूले लामो समयसम्म यो सेवामा निरन्तर लागि पर्नुभएको थियो र अझै पनि धेरै हदसम्म उहाँहरूले हामीलाई सहायता गरिराख्नु भएको छ। यो धन्यवाद दिवसको अवसरमा म परमेश्वरलाई उहाँहरूको निम्ति धन्यवाद दिन चाहन्छु। यहाँ सबैले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोला। 9 नम्बर बुँदामा म विशेष गरी दिदीबहिनी सङ्गतिको निम्ति धन्यवाद दिन चाहन्छु। दिदीबहिनी बिचमा एकता, प्रेम र सङ्गतिको लागि अहिले भर्खरै उहाँहरूले अनलाइन सङ्गतिलाई बाट पनि एकअर्कामा उत्साह दिँदै हुनुहुन्छ। उहाँले मासिक उपवास प्रार्थना, नियमित प्रार्थनाहरूको सेवामा उहाँले जो भूमिका खेल्नुभएको छ, मन्जु दिदी, ज्योति भाउजू, हाम्रो पास्टरनी आमा यसमा लगायत हाम्रो नमुना बहिनी, सौरभ भाउजू लगायत जो जतिजना सक्रिय रूपमा सहभागी हुनुभएको भइरहेको छ, यहाँहरू म दिदीबहिनीको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मण्डलीको, विशेष गरी मण्डली परिवारलाई बलियो बनाउन खेल्नुभएको भूमिकाको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी दिदीबहिनी सङ्गतिको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। यसैबीच धन्यवाद दिने क्रममा म सम्पूर्ण आर्थिक विभागमा सहायता गर्नुहुने टिमलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै आर्थिक रूपमा देशमा विदेशमा बसेर परमेश्वरको आज्ञा अनुसार परमेश्वरलाई ल्याउनु पर्ने, चढाउनु पर्ने भेटीहरूमा इमान्दारिताको साथमा आर्थिक साझेदार हुनुभएको निम्ति म मण्डलीलाई, त्यस्तो व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक सेवाहरू हाम्रो अत्यन्त, आर्थिक कुराहरू अत्यन्त जोडिएको कुराहरू हो। हामी आर्थिक सहायता बिना हामी मण्डलीको गतिविधिहरू, सेवाहरू अगाडि बढाउन सक्दैनौँ। यहाँहरूले विदेशमा बसेर पनि कतिजनाले नियमित आर्थिक सहायताहरू गर्नुभएको छ। अनि यसले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई सेवकाईमा अझ ऊर्जा मिलेको छ, शक्ति मिलेको छ। र म यो पनि भन्न चाहन्छु, यहाँहरूले जुन आर्थिक रूपमा मण्डलीलाई सहायता गर्नुभएको छ, त्यसलाई हामीले भरपूर तरिकाले पूर्ण रूपमा सदुपयोग गर्नेछौँ। हामी त्यसलाई यता वा उता रूपमा हामी प्रयोग गर्नेछैनौँ, केवल मण्डलीको सेवाको निम्ति प्रयोग गर्नेछौँ। त्यस कारणको निम्ति आर्थिक साझेदारहरू जस्तै हाम्रो जमुना दिदी हुनुहुन्थ्यो हामीलाई, अनि यसमा नामै लिनपर्ने व्यक्ति मध्येमा हाम्रो सोनिना वाइबाज्यू लगायत हाम्रो सुदर्शन घलानज्यू लगायत सम्पूर्णलाई विशेष गरी, अनि साथसाथै यहाँ स्थानीय रूपमा हाम्रो भेटी दशांशमा सहायता गर्नुहुने कामबाट आएका आर्थिक आर्जनहरूबाट परमेश्वरको निम्ति छुट्याउनुहुने सम्पूर्ण विश्वासी परिवारलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई पनि उहाँहरूको निम्ति धन्यवाद दिन चाहन्छौँ। हामी ताली बजाएर उहाँहरूको निम्ति धन्यवाद दिनेछौँ। अन्तिममा छु, यसगरी विशेष गरी हाम्रो भारदेउबाट सेवा, भारदेउको सेवकाई सम्हाल्नुहुने व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सिमन दाजु लगायत उहाँ इसाक भाइ लगायत विभिन्न व्यक्तिले भारदेउ झुन्डमा जुन योगदान गर्नुभएको छ, सहायता गर्नुभएको छ र उहाँहरूलाई जो जतिले सहायता गर्नुभएको छ उहाँहरूलाई, साथसाथै हाम्रो शङ्खुमा यसगरी हाम्रो प्रकाश बम्जन अनि सन्जु बम्जन हाम्रो लगायत हाम्रो डुकुमान भाइ लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले ब्रान्च मण्डलीमा जुन स्तरबाट आफ्नो क्षमताले, आफ्नो खुबीले भ्याएसम्म दिलो ज्यान दिएर सहयोग गर्नुभएको छ, उहाँहरूको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। हामी उहाँहरूको निम्ति पनि ताली बजाएर धन्यवाद दिनेछौँ। अन्तमा मण्डलीमा रहेको एकता सङ्गतिको लागि विशेष गरी मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। सँगै हिँड्दै गर्दा कतिचोटि कुरा नमिल्ला, सँगै हिँड्दै गर्दा कतिचोटि हाम्रो विचारहरू फरक आउला, सँगै हिँड्दै गर्दा कतिचोटि हामी ठोकियोला, कतिचोटि लड्न खोज्ला, तर म मण्डली परिवारलाई भन्न चाहन्छु, हामी एकअर्कामा प्रेम, सहयोग र प्रोत्साहन अगाडि साथमा राखेर हामी हिँड्यौँ भने हामी जानुपर्ने टाढा छ, हामी अनन्तको यात्रा गर्नुपर्ने छ र यहाँहरूले गर्नुभएको सबै कुराको निम्ति सम्पूर्ण मण्डली परिवारको निम्ति म धन्यवाद दिन चाहन्छु। हामी धन्यवाद दिएर परमेश्वरलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिनेछौँ। यसैबिच यसै वर्ष हाम्रो पाटनमा हाम्रो सुदीप भाइको परिवार, हाम्रो सुरेश भाइको परिवार, साथै हाम्रो टुल्कु परिवार यसै वर्ष प्रभुले हामीसँगै साझेदारी हुनलाई, सेवामा साझेदार हुनलाई, हामीसँग हुनलाई परमेश्वरले दिनुभयो। उहाँहरूको निम्ति हामी एकदमै प्रसन्न छौँ, खुसी छौँ। हामी सँगै बढौँ, सबै मिलेर प्रभुको सेवा गरौँ। उहाँहरूलाई पनि हामी धन्यवाद दिएर स्वागत गर्नेछौँ।
हुन्छ, यसैबीच धन्यवादका कुराहरू यति नै राख्न चाहन्छु। धन्यवादका शब्दहरू राख्दै गर्दाखेरि कतिको नामहरू छुट्छ, म माफी चाहन्छु। तर मण्डली परिवारले यहाँको योगदान र यहाँले गर्नुभएको सहायतालाई पक्कै पनि पहिचान गरेको छ। र मैले अगाडि हप्तामा पनि भनेको थिएँ, दुईजना यस्ता व्यक्तिहरूलाई म धन्यवाद दिन गइरहेको छु। उहाँहरूलाई चाहिँ हामी प्रशंसा पत्र दिएर धन्यवाद दिन गइरहेका छौँ। विशेष गरी यो मेरो व्यक्तिगत तर्फबाट नभएर ओभरअल मण्डलीको तर्फबाट हामी तपाईँसँग कृतज्ञ छौँ भनिकन हामी यो धन्यवाद प्रशंसा पत्र दिन गइरहेका छौँ। विशेष गरी यो प्रशंसा पत्र दिँदै गर्दाखेरि हामीले विगतमा पनि क्रिसमस ताका पनि हामी कतिजनालाई सम्मान गऱ्यौँ अनि कतिजनालाई ओ त्यो बराबरको त मैले पनि सेवा गरेको थियो, मलाई त मण्डलीले चिनेन, पहिचान गरेन भन्ने लाग्न सक्छ। म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गर्नुभएको मण्डलीको सेवाको मण्डलीले मूल्याङ्कन असल तरिकाले नै गरेको छ, तर सम्मान गर्ने कुराहरूमा, दौडिने कुराहरूमा दौडने दौडिँदै गर्छ, प्रथम या दोस्रो हुने चाहिँ एक या दुई नै हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो किचन डिपार्टमा विशेष गरी पाटनको भूमिका एकदमै राम्रो छ। आर्थिक विभागमा, आर्थिक सहायताको कुराहरूमा मण्डली परिवारले नयाँ आशा मण्डलीले चाहिँ दिने हृदय दिनुभएको छ अनि मण्डली परिवारले सहायता गरिराख्नु भएको छ। त्यस कारणले सबैले सहायता गर्दा गर्दै हाम्रो विदेशबाट हैन नियमित भेटीमा सहायता गर्नुहुने हाम्रो सुदर्शन घलानज्यूलाई म यस घडी अगाडि बढाउन चाहन्छु। उहाँलाई हामी सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। साथसाथै हाम्रो लामो समयदेखि मण्डलीको सेवामा किचन डिपार्टमेन्टमा लामो समयदेखि सहायता गर्ने हाम्रो हेम घिसिङज्यूलाई पनि यस घडी म अगाडि बोलाउन चाहन्छु। मण्डलीले तपाईँलाई सम्मान गर्न चाहँदछ। उहाँहरूलाई छिट्टो गरेर जानकारी गराइदिनुहोस् र म उहाँहरूलाई सम्मानपत्र हस्तान्तरण गरिहाल्छु। अनि हामी कतिजना हतारमा पनि छौँ होला, त्यस कारणले सभालाई हामीले छिट्टै विसर्जन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छिट्टो गरेर बोलाइदिनुहोस्। मलाई सर्टिफिकेट उपलब्ध गराइदिनुहोस् ल।